अब अर्को हाम्रो एउटा इम्पोर्टेन्ट टपिक चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ है, जो एक्जाममा सोधिराख्ने, यसको एप्लिकेसनहरू धेरै सोध्छ एक्जाममा, तर सुरुमा कन्सेप्ट बुझ्न पनि जरुरी छ। गाउसेस थ्योरम भनेको चाहिँ हाम्रो एकजना जर्मन साइन्टिस्ट गाउसले इस्टाब्लिस गरेको रिलेसन हो। यो चाहिँ के सम्बन्धी रिलेसन हो त भन्दा total flux through any closed surface हैन, कुनै क्लोज सर्फेसबाट कति फ्लक्स निस्किन्छ and net charge enclosed within the surface, enclosed within surface के को रिलेसन अरे त भन्दा total flux passing through any close surface, कुनै क्लोज्ड सर्फेसबाट कति फ्लक्स पास भइरहेछ र त्यो क्लोज सर्फेसमा कति चार्ज इन्क्लोज भएको छ त भन्ने रिलेसन चाहिँ के हो त हाम्रो गाउसेस थ्योरमले चाहिँ त्यो कुरा रिलेट गर्छ। गाउसेस थ्योरम चाहिँ एउटा म्याथमेटिकल तरिकाले डिस्क्राइब गरिरहेछ। यो पहिले एउटा म्याथमेटिक्सकै बाट आउटकम निक्लेको एउटा थ्योरम हो हैन। यो अब गाउसले त्यति बेला प्रुफ गर्ने तरिका त केही पनि थिएन हैन। गाउसले चाहिँ यसको एउटा सर्टेन रिलेसन बनाएको, यो अहिले हामी जुन रिलेसनहरू पढिरहेछौँ यो चाहिँ अलिकति चेन्ज हुँदै आएको, तर मेन कुरा के भन्न खोजा त्यो चाहिँ अहिले पनि सेम छ। गाउसले के भन्यो भन्दा total electric flux passing through any closed surface चाहिँ कति हुन्छ त is equal to 1 by epsilon naught times total charge enclosed by that surface. So गाउसले के भन्यो भन्दा हामीलाई के थाहा छ, टोटल इलेक्ट्रिक फ्लक्स चाहिँ कुनै सर्फेसबाट कति पास भइरहेको छ भनेर हामीले भेट्नु छ भने के गर्नु पर्यो त हामीले त्यहाँ कति चार्ज इन्क्लोज गराएछ बाई एप्साइलन not गऱ्यौँ भने हामीले टोटल इलेक्ट्रिकल फ्लक्स भेट्न सक्छौँ। कति सिम्पल रिलेसन चाहिँ हेर्नु त, यदि हामीले इलेक्ट्रिकल फ्लक्स भेट्यौँ भने के भेट्छौँ त इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भेट्छौँ, यदि हामीलाई एरिया थाहा छ भने हैन। इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भेट्यौँ भने त हामीले फोर्सहरू भेट्न सक्छौँ। सो सबै क्वान्टिटीहरू हामीले भेट्न सक्छौँ हामीलाई जे जे चाहिन्छ। सो यसलाई हामीले सपोज हाम्रो इलेक्ट्रिकल फ्लक्स फाइ हो, टोटल चार्ज इन्क्लोज क्यू हो भने के भन्यो त गाउसले फाइ भनेको चाहिँ हाम्रो क्यू बाई एप्साइलन not हुन्छ भनेर चाहिँ यिनले गाउसले चाहिँ प्रेडिक्सन गरे अथवा एउटा थ्योरी दिए। ठिक छ। अब यहाँनिर हामीले इम्पोर्टेन्ट कुराहरू भनेको चाहिँ के हो भन्दा यसको एप्लिकेसनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। गस थ्योरमको के छ त एप्लिकेसनहरू एकदमै इम्पोर्टेन्ट छ र सायद एक्जामहरूको टाइममा पनि यो गस थ्योरमको एप्लिकेसनहरू नै धेरै सोध्ने गर्छ। सुरुमा चाहिँ एउटा सिम्पल प्रुफ हेरौँ, कसरी प्रुफ हेर्न सकिन्छ त भने सपोज एउटा स्फेरिकल सर्फेस छ हैन, स्फेरिकल सर्फेसभित्र के छ त प्लस क्यू छ, प्लस क्यू चार्ज छ र यसको चाहिँ कति छ त रेडियस are छ अरे हैन। अब इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भनेको कसरी भेटिन्छ त भन्दा Q by 4 pi epsilon naught R square गऱ्यो भने हाम्रो के भेटिन्छ त इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भेटिन्छ। हामीले के थाहा छ इलेक्ट्रिकल फ्लक्स भनेको electrical field intensity times area हो। सो अब यहाँनिर के हुन्छ त हाम्रो फाइको भ्यालु चाहिँ जतातिर डिरेक्सन छ त्यही पोइन्टमा हामीले भेटिरहेका छौँ भने इए कस थिटा हो भने हाम्रो थिटाको भ्यालु चाहिँ जिरो हुन जान्छ। थिटाको भ्यालु जिरो भने के हुन्छ त phi is equals to EA हुन्छ। अब ई भनेको कति हो Q by 4 pi epsilon naught R square हो। त्यसै गरी हाम्रो एरिया भनेको त कति हुन्छ, यो त एउटा स्फेरिकल सर्फेस हो, यसको एरिया भनेको 4 पाई आर स्क्वायर हुन्छ हैन। कति हुन्छ अरे त 4 पाई आर स्क्वायर हुन्छ हाम्रो area, 4 pi r square. 4 pi r square र 4 पाई आर स्क्वायर क्यान्सल हुन्छ। सो फाइ भनेको कति आयो त हाम्रो क्यू बाई एप्सिलन not. यो थिटाको कुरा बुझ्नुभयो कि भएन? सपोज यो हाम्रो एउटा सपोज यो चार्ज छ, यसलाई हामीले एउटा स्फेरिकल सर्फेस अथवा यसलाई चाहिँ गाउजियन सर्फेस भन्छ। कुनै पनि चार्जलाई हामी चाहिँ एउटा गसियन सर्फेसमा के गर्छौँ त इन्क्लोज गर्छौँ। अब कस्तो सर्फेस छ भन्दा नि चार्जलाई कसरी राखेको छ भन्ने कुरामा डिपेन्ड गर्छ, त्यो चाहिँ हामीले एप्लिकेसनमा हेर्दै जान्छौँ मैले के हुन्छ भन्ने कुरा। र के हुन्छ अब यहाँनिर हामीले यसरी एउटा सर्फेस बनायौँ, अब पर्पेन्डिकुलर छ, इलेक्ट्रिकल लाइन छ फोर्स त पर्पेन्डिकुलर लिनुपर्ने हुन्छ। सो यहाँ पर्पेन्डिकुलर बनायो भने हाम्रो इलेक्ट्रिकल यसरी लाइन्स अफ फोर्स र एरिया पनि त यही डिरेक्सनमा यसरी पर्पेन्डिकुलर तान्नुपर्ने हुन्छ। सपोज यो तान्नु भने यो पर्पेन्डिकुलर हुन्छ। सो के हुन्छ त हाम्रो जुन हामीले एरिया लिएको छौँ त्यसको जुन डिरेक्सन छ त्यो पर्पेन्डिकुलर छ। यहाँबाट पनि के छ त, यसरी पास हुँदाखेरि दुईटाको डिरेक्सन सेम भएको कारण हाम्रो थिटाको भ्यालु जिरो हुन्छ, त्यहाँबाट यो प्रुभ हुन्छ। अब हामीले सर्टेन एप्लिकेसन्सहरू हेर्नुपर्ने हुन्छ, एप्लिकेसन्स अफ गस थ्योरमहरू हेर्नुपर्ने हुन्छ। यो एप्लिकेसन्सहरूमा चाहिँ जुनै पनि सोध्ने गर्छ र यो सबै कुराहरू चाहिँ बुझेर गऱ्यो भने सजिलो छ, केही पनि गाह्रो छैन। सो यसलाई बुझ्ने प्रक्रियातिर लागौँ। के के छ त मा चाहिँ हामीले electrical field intensity due to charged sphere भनेर भेट्नुपर्नेछ। सो यसको लागि हामी के सपोज गर्छौँ भने, सपोज यो एउटा स्पियर हो, यहाँनिर के छ त भन्दाखेरि हामीले के छ, यसको चार्ज क्यू छ, यसको रेडियस are छ भने यहाँनिर सर्फेसमा चाहिँ यसरी पोजिटिभ चार्जहरू छ भनेर सपोज गर्छौँ, ठिक छ। यसको सर्फेसमा त पोजिटिभ चार्जहरू आउँछ हैन, चार्जहरू चाहिँ जहिले पनि सर्फेसमै रिसाइड गर्छ भन्ने कुरा हो यहाँनिर। सो हामीले सानो क्लासमा हो कि कहाँनिर एउटा केजको बारे पढ्थ्यौँ नि, त्यो केजमा चाहिँ के हुन्थ्यो भने हामीले बाहिरबाट इलेक्ट्रिसिटी लाए पनि भित्र हामीलाई केही पनि इफेक्ट गर्दैन थियो नि। हो त्यही केस हो, कुनै पनि कन्डक्टर छ भने त्यसको भित्र होइन बाहिर चाहिँ चार्ज रिसाइड गर्छ। त्यो भएर चाहिँ यसरी चार्ज यहाँ राख्यो भने पनि यो स्पियरमा यसरी टोटल कसरी त सिमेट्रिकल तरिकाले फैलिन्छ, हरेक पोइन्टमा चाहिँ इक्वल एमाउन्ट अफ चार्ज चाहिँ डिस्ट्रिब्युट भएको हुन्छ। अब यो आयो भनेपछि हामीले यहाँनिर तिनवटा पोइन्टमा हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यसको मैले रेडियस ठुलो आर मानेको छु। पहिलो कुरा भनेको इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी कति बेला, सपोज हामीले आर चाहिँ ग्रेटर देन are हुँदा भनेपछि यसको बाहिर चाहिँ इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी गर्दाखेरि कति हुन्छ यो हो। अर्को भनेको हामीले R is equals to R हुँदा सर्फेसमै कति हुन्छ हाम्रो इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी त्यति बेला। थर्डमा हामीले R is less than R भनेपछि जब हाम्रो चाहिँ यो होइन यहाँभित्र हामीले इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी क्यालकुलेट गर्नु पर्यो भने के हुन्छ, कति भ्यालु हुँदो रहेछ भन्ने कुराहरू हेर्नु पर्यो। अब हाम्रो पहिलो कन्डिसनको कुरा गरौँ जहाँ चाहिँ इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी हामीले हाम्रो जुन रेडियस छ त्योभन्दा धेरै हुँदा कति हुन्छ भनेर क्यालकुलेट गर्नुपर्नेछ। सो यसको लागि मैले एउटा सुरुमा त मेरो चार्ज रिसाइड गर्ने सर्फेस बनाएँ, यसरी यहाँनिर पोजिटिभ चार्जहरू छ, यो मैले प्लस क्यू, यो मेरो रेडियस भयो। अब आर भनेको यता बाहिर हुने भयो नि त, किन त भन्दाखेरि मेरो रेडियस चाहिँ ग्रेटर देन यो मेरो सर्फेसको रेडियस छ, सो यो भनेको मेरो सानो आर भयो। सपोज कुनै पोइन्ट पीमा मैले इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भेट्नु पर्ने छ, ठिक छ, बुझ्नुभयो। यो मेरो सर्फेस भयो जहाँ चाहिँ चार्ज रिसाइड गरेको छ। अब मैले इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी यो पोइन्ट पीमा भेट्नु पर्यो र यसको डिस्टेन्स यो सेन्टरदेखि चाहिँ आर छ र हाम्रो आर चाहिँ ग्रेटर देन are छ, ठिक छ। अब जुन यो मैले स्फियर बनाउँछु यसलाई चाहिँ के भन्छ त, गसियन सर्फेस भन्छ, ठिक छ। मैले जहिले पनि के गर्नुपर्छ, मेरो यो चार्ज जुन छ नि, जुन मैले यो कन्डक्टर बनाएको छु यसलाई चाहिँ एउटा गसियन सर्फेसले ढाक्नुपर्ने हुन्छ। यो चाहिँ मेथड हो। गस थ्योरम लाउँदाखेरि जहिले पनि एउटा गसियन सर्फेसमा यसलाई इन्क्लोज गरिन्छ। र यहाँनिर हामीले जुन तिनवटा कन्डिसन गरेका छौँ नि, अब यहाँनिर गसियन सर्फेस अनुसार के हुन्छ त, हाम्रो इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी के कति हुन्छ भन्ने कुराहरू चाहिँ हामीले डिस्क्राइब गर्न सक्छौँ। सो पहिलो कन्डिसन हाम्रो के थियो, R is greater than R। R is greater than R भयो भने हामीले के गर्न सक्छौँ, हाम्रो फाइ भनेको के छ त, electrical field intensity times area छ। अब अघि नै हामीले कुरा गरिसक्यौँ, यहाँ पर्पेन्डिकुलर बनायौँ भने यो पर्पेन्डिकुलर छ भने हाम्रो इलेक्ट्रिकल लाइन्स अफ फोर्स जुन पास हुन्छ नि त्यो पनि सर्फेससँग पर्पेन्डिकुलर हुन्छ र अर्को भनेको हाम्रो जुन यो एरियाको डिरेक्सन छ त्यो पनि पर्पेन्डिकुलर छ। सो त्यही भएर cos theta is equals to 1 हुन्छ, that is थिटाको भ्यालु त 0 हुने भयो। So phi is equals to हाम्रो इए हुन्छ, ठिक छ। फाइ is equals to कति हुन्छ अरे हाम्रो इए हुन जान्छ, इए हुन जान्छ। अब एरिया भनेको कति छ त भन्दा यो जुन हाम्रो आर पनि त एउटा स्फियर हो, आर रेडियस भएको एउटा स्फियर छ भनेपछि जुन हामीले इए लेखेका छौँ इएमा के भयो त 4 पाई सानो आरको स्क्वायर भयो, is equals to कति चार्ज इन्क्लोज गरेको छ भन्दा क्यू चार्ज इन्क्लोज गरेको छ, हेर्नु त क्यू चार्ज इन्क्लोज गरेको छ Q by epsilon naught. So यसले हामीले इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटीको भ्यालु कति दियो त Q by epsilon naught into 4 पाई आर स्क्वायर चाहिँ मेरो के हुने रहेछ त? यहाँनिर इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी हुन्छ। यो आर भनेको मेरो पोइन्ट पी रिजाइड गर्ने रेडियस भयो। अर्को भनेको मेरो टूमा are is equals to R गऱ्यो भने सपोज यो मेरो चार्ज इन्क्लोज भयो, यो मेरो रेडियस भयो, यहाँनिर मेरो चार्जहरू छ, ठिक छ। यहाँनिर मेरो चार्जहरू रिसाइड भएको छ भने मैले are is equals to R गरेँ भने चाहिँ यही पोइन्ट पीमा मेरो इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी चाहिँ कति हुन्छ भनेर मैले क्यालकुलेट गर्नुपर्नेछ। सो यसको लागि गसियन सर्फेस त यही हुने भयो, होइन, यही हुने भयो। यसरी नै मैले गसियन सर्फेस बनाउने भयो यहाँनिर। सो अब यो क्यालकुलेट गर्दा मेरो एरिया के हुने भयो त? गसियन सर्फेसको 4 पाई आर स्क्वायर हुन्थ्यो र आर र आर इक्वल जान्छ 4 पाई आर स्क्वायर हुने भयो, होइन। अब यसलाई मैले क्यालकुलेट गर्नु पर्यो भने फाइ is equals to के हो त? इए हुन्छ। फाइ भनेको के हो? क्यू बाई एप्साइलन not हो। ई भनेको ई नै भइहाल्यो, मैले यो क्यालकुलेट गर्नुपर्छ। एरिया भनेको 4 pi capital R square. So मेरो इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी के भयो त? Q by 4 pi r square into epsilon naught हुने भयो, ठिक छ। सजिलो छ यो कुराहरू, बुझ्नुभयो होला। अब हाम्रो एउटा लास्ट कन्डिसन बाँकी छ। त्यो लास्ट कन्डिसनमा चाहिँ के छ त भने जब हाम्रो आर चाहिँ लेस देन रेडियस हुन्छ त्यो कन्डिसनमा के हुन्छ त, ठिक छ। अब हाम्रो एज ओरिजिनल यहाँ हाम्रो चार्ज इन्क्लोज भएको सर्फेस भयो, यहाँनिर चार्ज छ, यसरी चार्ज जहिले पनि सर्फेसमा रिजाइड गर्छ र हामीले आर चाहिँ सपोज यो हाम्रो रेडियस भयो, अब यो ठुलो आर भयो। अब मैले अर्को सर्फेस बनाएँ, यसरी अर्को सर्फेस बनाएँ जसको रेडियस चाहिँ के छ त भन्दा सानो आर छ। हामीले जहिले पनि के हुन्छ त भन्दा गसियन सर्फेसले चाहिँ चार्जहरू इन्क्लोज गर्नुपर्छ। यदि गसियन सर्फेसले चार्ज इन्क्लोज गरेको छैन भने त्यहाँभित्र कुनै चार्जै छैन भने त त्यहाँनिर इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी दिन सक्छ त? सक्दैन। हो, हाम्रो कन्सेप्ट चाहिँ त्यो हो। गसियन सर्फेसले चाहिँ चार्ज इन्क्लोज गर्नुपर्छ भनेर हामीले अगाडिको हाम्रो स्टेटमेन्टमै के भनिसकेका थियौँ त भन्दाखेरि total flux through any close surface and net charge enclose within surface. त्यो हामीले जुन गसियन सर्फेस लिन्छौँ त्यसले चाहिँ कुनै एउटा नेट चार्ज चाहिँ इन्क्लोज गर्नुपर्ने हुन्छ। तर यहाँनिर के छ त, यो गसियन सर्फेसले त कुनै पनि चार्ज इन्क्लोज गरेको छैन भनेपछि यो जुन क्यू हो नि, क्यू भनेको चाहिँ हाम्रो गसियन सर्फेसले इन्क्लोज गरेको चार्ज हो। र हाम्रो यो जुन गसियन सर्फेस छ, मैले जुन येलो डटेड लाइन बनाएको छु त्यसले त कुनै पनि चार्ज इन्क्लोज गरेको छैन भनेपछि क्यूको भ्यालु कति भयो? जिरो भयो। मेरो एरिया कति छ त गसियन सर्फेसको? 4 पाई आर स्क्वायर छ। So phi is equals to मैले इए गरेँ भने के हुन्छ त? Phi is equals to EA गरेँ भने फाइ भनेको Q by epsilon naught, E छँदैछ, ए भनेको 4 पाई आर स्क्वायर हुने भयो होइन। क्यू भनेको जिरो छ, 0 by epsilon naught is equals to E into 4 pi r square छ। सो मेरो इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटीको भ्यालु त कति भयो त? जिरो भयो। सो यहाँबाट के देखिन्छ त, यदि गसियन सर्फेसले चार्ज इन्क्लोज गरेको छैन भने त्यहाँनिर इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी जिरो हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ। हाम्रो ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीमा पनि त के हुन्थ्यो त भने यदि त्यहाँनिर मासै छैन भने के हुन्छ त? ग्राभिटेसनल फिल्ड जिरो हुन्छ होइन। त्यो चाहिँ कुन कन्डिसनमा हुन्छ? सेन्टरमा पुगेको बेला मास जिरो हुन्छ। यहाँ चाहिँ के हुन्छ, चार्जले हामीले इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी दिने हो, तर यहाँनिर चार्जै इन्क्लोज भएको छैन भने के हुन्छ त? यहाँनिर इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी जिरो हुन्छ। अर्को क्वेसन यहाँनिर कस्तो आउन सक्छ त भन्दाखेरि, अरे हामीले अघि के पढ्यौँ त, इलेक्ट्रिकल लाइन्स अफ फोर्स त हरेक डिरेक्सनमा इक्वल्ली पास भइरहेको हुन्छ, त्यसो भए यहाँनिर किन आएन त भन्ने कुरा गर्दाखेरि चाहिँ के हुन्छ त होला? त्यो पनि त एउटा भायबल क्वेसन हुन्छ नि, त्यो पनि एउटा जस राम्रो क्वेसन हो। कस्तो भन्दाखेरि सपोज यहाँनिर चार्ज छ भने यसको लाइन्स अफ फोर्स त सबैतिर आउनुपर्ने यसरी होइन, सबैतिर आउनुपर्ने भने यो पोइन्टमा पनि त आउनुपर्ने भन्ने कुरा हो। तर यहाँनिर के हुन्छ भने सपोज मैले यो स्फियरलाई यसरी आधा भागमा डिभाइड गरिदिएँ, यहाँनिर पोजिटिभ चार्जहरू छ होइन यसरी, र कुनै पनि पोइन्टमा मैले लिएँ भने के हुन्छ त भन्दा यसरी हरेक पोइन्टले गर्दा इन्फ्लुएन्स चाहिँ कति हुन्छ त? जिरो हुन्छ। कस्तो कुरा भयो भने सपोज तपाईँलाई दुईजना मान्छेले तानिरहेछन् अरे, दुईजना मान्छेले तानिरहेछ भने उसले पनि एकतिरबाट इक्वल्ली फोर्सले तानिरहेछ, अर्कोले अर्को डिरेक्सनमा इक्वल्ली तानिरहेछ भने त के हुन्छ त? टोटल फोर्स तपाईँलाई लाग्ने भनेको जिरो हुन्छ। यदि तपाईँलाई टोटल फोर्स लागिरहेछ जिरो भने तपाईलाई इन्टेन्सिटी पनि त जिरो लाग्छ नि। हो, त्यही कुरा गर्न खोजे हो यहाँनिर। यसलाई अर्को तरिकाले कसरी बुझ्न सकिन्छ भने कुनै पनि हामीले कन्डक्टरमा के प्रपर्टी छ भन्दाखेरि चार्जेसहरूले चाहिँ के गर्छ त एकअर्कालाई रिएरेन्ज गर्ने काम गर्छ। जब एकअर्कालाई रिएरेन्ज गर्छ त्यति बेला चाहिँ के हुन्छ त भने एकअर्कालाई यसरी रिएरेन्ज गर्छ कि total electric lines of force चाहिँ के हुन्छ त, सरी टोटल इलेक्ट्रिक फिल्ड त्यहाँभित्र चाहिँ के हुन्छ त कन्डक्टरभित्र जिरो हुन्छ। अब यो केसलाई अलिकति भिजुअलाइज गर्नुपर्ने हुन्छ। सो एकचोटि सोच्नु होला, चार्जहरूले एकअर्कालाई के गर्छ त रिएरेन्ज गर्छ, ताकि जहिले पनि त के हुन्छ उसले एउटा इक्विलिब्रियम मेन्टेन गर्न खोज्छ नि। कुनै पनि बडीले एउटा इक्विलिब्रियम मेन्टेन गर्छ, इक्विलिब्रियम मेन्टेन गर्नको लागि उसले आफूलाई रिएरेन्ज गर्छ। यसरी रिएरेन्ज गर्छ कि ऊभित्रको जुन इलेक्ट्रिक फिल्ड छ नि त्यो फिल्ड चाहिँ जिरो होस्। सो यो कारण पनि के हुन्छ त कुनै पनि सर्फेसभित्र electric lines of sorry electric field चाहिँ जिरो हुन्छ। सो यो केसहरू भनेको चाहिँ अब हामीले एउटा स्फियरमा एक्सप्लेन गऱ्यौँ, गौस थ्योरमले एउटा स्फियरमा कसरी इन्फ्लुएन्स गर्छ भन्ने कुराहरू। अर्को भिडियोमा चाहिँ हामीले एप्लिकेसन अफ गौस थ्योरमहरू हेर्छौँ। यो चाहिँ हामीले जे होस् एउटा चाहिने कुरा भयो होइन, किनभने गसले चाहिँ जुन थ्योरम बनाए त्यो त अब युनिभर्सल छ, सर्वव्यापी छ होइन। सो हामीले यहाँनिर गसियन सर्फेसले कुनै एउटा चार्ज इन्क्लोज गराएछ भने त्यो चार्जभन्दा बाहिर कति इन्फ्लुएन्स गर्छ, त्यही सर्फेसमा कति इन्फ्लुएन्स गर्छ र त्यो भित्र कति इन्फ्लुएन्स हुन्छ भन्ने कुराहरू हेऱ्यौँ। अब अर्कोमा चाहिँ हामीले सर्फेसहरू, डिफ्रेन्ट सर्फेसहरू लिएर त्यो सर्फेसमा के इन्फ्लुएन्स गर्छ भन्ने कुराहरू हेर्छौँ।